हाम्रो देशको सरुवाको सिस्टम यति विकृत छ, मात्र विकृत के को लागि भनेपछि पैसाको लागि, भाइ भतिजावादको लागि, जसलाई जहाँ मन लाग्यो त्यतै ट्रान्सफर गरिदिने र आफ्नो पार्टीमा चन्दा कम दिएपछि अन्त यताउति ट्रान्सफर गरिदिने। यो नितान्त गलत प्रक्रिया देशमा सञ्चालन भइरहेको छ। अब त डेमोक्रेसी छ, गणतन्त्र छ भन्छन्, भनेपछि त कमसेकम एउटा सिस्टममा जानु पर्यो नि, देशलाई एउटा सिस्टममा लैजानु पर्यो। गृह मन्त्रालयको कर्मचारीलाई परराष्ट्र मन्त्रालयमा, परराष्ट्र मन्त्रालयको कर्मचारीलाई शिक्षामा, शिक्षाको मान्छेलाई हुलाकमा, हुलाकको मान्छेलाई सिडिओ बनाएर पठाइदिने, सिडिओलाई हुलाकको डाइरेक्टर बनाएर पठाइदिने, यी सबै काम के चिज, यो त तरिकै भएन नि। अब खालि एउटा मात्र के बाँकी छ भनेपछि पशु अस्पतालको डाक्टरलाई मानिसको अस्पतालमा, मानिसको डाक्टरलाई पशु अस्पतालमा पठाउन मात्र बाँकी छ। बाँकी त सबै यो देशमा त सबै अन्टम सन्टम काम गरिरहेका छन्। यसमा स्पेसलाइजेसन नभएसम्म कुनै पनि देशमा राम्रो काम हुन सक्दैन। प्रत्येक एउटा काम एउटा मान्छेले मुद्दामा काम गरिरहेको छ, अब उसलाई उठाएर नागरिकतामा पठाइदियो, नागरिकतामा काम गरिरहेको मान्छेलाई हुलाकमा पठाइदियो, हुलाकमा काम गरिरहेको मान्छेलाई मालपोत कार्यालयमा पठाइदियो, मालपोत कार्यालयमा काम गरिरहेको मान्छेलाई हुलाकमा पठाइदियो, कृषिमा पठाइदियो, सहकारीमा पठाइदियो। यो राम्रो तरिका होइन, यो नितान्त गलत तरिका हो। कोही पनि व्यक्ति एउटा मान्छेले 10 ठाउँको 10 विषयको स्पेसलिस्ट हुनै सक्दैन। यो त नितान्त असम्भव कुरा हो। कमसेकम एउटा व्यक्तिलाई आजीवन एउटै किसिमको काम गर्न दिने हो भने ऊ आफू स्पेसलिस्ट हुन्छ र देशलाई केही उसले दिन सक्ने खुबी त्यसमा पैदा हुन्छ, विकसित हुन्छ। त्यस्तो पो काम गर्ने हो। यही सब जो उदाहरणको लागि हेर्नुहोस्, राष्ट्र ब्याङ्कमा तपाईँले हेर्नुहोस्, विदेशी लगानीकर्ताहरूको स्थिति हेर्नुहोस्। राष्ट्र ब्याङ्कका कर्मचारीहरू कहीँ यता चेन्ज हुन्छन्, कहीँ उता चेन्ज हुन्छन्, डिपार्टमेन्ट चेन्ज हुन्छ, उनीहरूले एक थोक काम गरिराखेका हुन्छन्, अर्को अर्को मान्छे त्यहाँ गएर बसिदिन्छ अनि त्यसको काम बिग्रिहाल्छ अनि विदेशी लगानीकर्ताहरू आकर्षित हुँदैनन्। परराष्ट्र मन्त्रालयको मान्छेको पनि तमाम सेक्सनै चेन्ज हुन्छन्, भन्छन् सबैले सबै काम जान्नुपर्छ अरे। यो के सिस्टम हो? यो सबैले सबै काम दिनुपर्ने, जनाउनु पर्ने जरुरी के पर्यो? सबैलाई एउटा डिपार्टमेन्टल हेडले एउटा डिपार्टमेन्ट हेरोस्, उसले आजीवन हेरोस् न, किन त्यसलाई यताउति सार्ने, किन यताउति सार्ने? त्यो यो सरुवाको सिस्टमले एकदमै पुरा देश यो विखण्डित खतम भइरहेको छ। यसलाई बचाउने हो भने, राम्रो तरिकाले विकास गर्दै जाने हो भने सरुवाको सिस्टमलाई राम्ररी ऐन कानुनद्वारा व्यवस्थित गर्नुपर्छ। सिडिओ सिडिओ रहनुपर्छ या गृहको गृहमै रहनुपर्छ, परराष्ट्रको परराष्ट्रमै रहनुपर्छ, शिक्षाको शिक्षामै रहनुपर्छ। यसरी सिस्टम हामीले बनाउनुपर्छ। यस्तो सिस्टम बन्न सक्यो भने मात्रै हो, नत्र भने हाम्रो देशको कल्याण चाहिँ मैले देख्दिनँ।